यो चाहिँ झिलिमिली। वाउ वाउ वाउ, गेट चाहिँ चेन्ज भइराख्ने रहेछ। म चाहिँ यो गेटमा नै आइपुगिसकेको।
यो हाम्रो विरासत हो, यो हाम्रो विरासत हो।
Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ यहाँ कति 6 बजिसकेको छ। आज छठ हो। छठको चाहिँ झिलिमिली तपाईँहरूलाई देखाउनुको लागि अहिले म झुम्का जाँदैछु। झुम्कादेखि सायद इटहरी पनि जान्छु होला। अहिले चाहिँ तररादेखि भित्री बाटो यो जाँदैछु। अब बबाल छ यता चाहिँ गाइस। अहिले दिउँसो भयो अझै बबाल हुन्छ। अहिले चाहिँ रात परिसकेको छ। मलाई चाहिँ एकदम रुगाले साह्रो पारिरहेको छ, रुगाले। यो चाहिँ पट्योरा चोक भएछ। यता चाहिँ हामी तल पकली ब्यारेक पुग्छौँ। पकली पछाडि कान्छी चोक। बाटो चाहिँ एकदम यता चाहिँ फ्रिली छ। तपाईँहरू धरान तररादेखि चाहिँ अब डाइरेक्ट इनरुवा झुम्का कान्छी चोक जानु पऱ्यो भने चाहिँ तपाईँहरू तररादेखि भित्र छिरेर यो बाटो आउनु सक्नुहुन्छ। तपाईँहरू तररादेखि इटहरी पुग्दा चाहिँ यो बाटो चाहिँ तल कान्छी चोक निस्किसक्छ। एकदम छिटो छ, बाटो पनि पिच छ। यता पनि छठको चाहिँ सुरु भइसकेको रहेछ। अब हामी चाहिँ सिधै तल झुम्का जानेछौँ। झुम्कामा चाहिँ एकदम ठुलो हुन्छ, त्यहाँ चाहिँ बवाल हुन्छ। त्यसपछि चाहिँ हामी यता फेरि इटहरी बुढी खोला पनि आउँछौँ। तपाईँहरूलाई सबै देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म यहाँ पकली ब्यारेक आइपुग्न लागिसकेको छु। यो सशस्त्र ब्यारेक हो। यहाँ चाहिँ जुन कान्छी चोक अगाडिपट्टि आइपुग्छ यो बाटो चाहिँ। अब चाहिँ यहाँ हाइवे भेटिहाल्छ। तपाईँहरू पनि यो बाटो हिँड्नुहोस्। यो चाहिँ हाइवे हो। अब चाहिँ यहाँ कान्छी चोक पनि आइपुग्यो। यो चाहिँ झुम्का पुल हो। अब छठ चाहिँ कतापट्टि छ हेर्नुपर्ने हुन्छ। छठ चाहिँ ओहो माथितिर रहेछ यार गाइस। अब हामी छठतिरै जानु पर्ला। उता त के हो, गाडी जाँदैन क्या। फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ। यो चाहिँ झुम्काको यता चाहिँ गेट हो। अब यहाँदेखि भित्र चाहिँ हामी प्रवेश गर्छौँ। भित्र के के छ सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एकदम भिडभाड छ यहाँ चाहिँ अहिले। हामी चाहिँ भित्र छिर्दैछौँ गाइस। यहाँ चाहिँ बाटो बन्द छ गाडीहरूको लागि, नो इन्ट्री। अब तै पनि बाइकहरू छिरिरहेको देख्दैछु। अब भित्रतिर जाने हो। झिलिमिली झिलिमिली बत्तीको झिलिमिली। यता छेउछेउ देखाउनु पर्छ रहेछ हौ यार। रौनक त यता पो रहेछ त। छठको लागि चाहिँ अहो माला, केरा, बोक्से, नरिवल, स्याउ सबै कुरो हुँदो रहेछ। खतरा परेन यार, कानै रिमिनी पारिदियो। पढेका चाहिँ बबाल पर्क्यो, रमाइलो लाग्यो। यस्तो त हो नि गाइस। आमामामा, कता जाने कि अब सबै झिलिमिली छ। यता हेऱ्यो उस्तै, उता हेऱ्यो उस्तै।
मेलै भन्छ होइन त।
हो, मिरी भाइहरूको पनि काम लागेको छ यार।
दिदी भाइहरूको पनि काम रहेछ क्या। ओ बबाल देखियो यार। अब कता उता पनि उस्तै छ झिलिली, यता पनि झिलिली। हाई हाई गाइस, हाई। हजुर हजुर, ब्लक हो ब्लक। यो चाहिँ झिलिमिली एकदम सानो बुनु हाम्रो पनि बसिराख्नु भएको छ बेच्नु लाग्छ। कति रुपियाँ हो बहिनी? कति रुपियाँ हो बहिनी? यो सजी होइन रहेछ, लजाउँदो रहेछ बहिनी। यहाँ चाहिँ एकदम धेरै मान्छेको भिडहरू देख्न सकिन्छ। अब यता हेर उता हेर जता पनि भिडै भिड छ, रमाइलो पनि छ झिलिमिली। आज फ्री रहेछ बम। जो यो साल चाहिँ तिहारमा पनि पटेका पड्काउनुलाई फ्री थियो, यस साल पनि फ्री रहेछ। बब्बाल हुँदैछ बब्बाल।
चौधरीज्यू र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ आतिथ्यता ग्रहण गर्नुहुने
कता पर्खिन्छ पर्खिन्छ यता उता।
यहाँलाई स्वागत गर्दछौँ। र आजको यस कार्यक्रममा ड्यासमा आसीन हुनुहुन्छ बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू सबैलाई
म चाहिँ अब फेरि यतातिर पस्नु लाग्यो। यहाँ चाहिँ अब welcome गरिएको रहेछ।
र छैठ पर्वको यो पावन उपलक्ष्यमा हार्दिक शुभकामना पनि
झिलिली
गाउँघरमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई
धुवा त बब्बाल देखियो त।
हार्दिक शुभकामना दिन चाहन्छु। जेसिसको यो वर्षको अध्यक्ष भएको नाताले यहाँनिर आमन्त्रण गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामी आराध्य देव सूर्यलाई, भगवान सूर्य ग्रहलाई भगवानको रूपमा मानेर पूजा गर्छौँ भने आज चाहिँ हिन्दू धर्मावलम्बीहरूले विशेष गरी छैठी अन्तर्गत चाहिँ छैटीको दिनमा सूर्य भगवानलाई एउटा मातृशक्तिको मानेर चाहिँ पूजा गर्ने प्रचलन रहेको।
रुगाले चाहिँ ग्रस्त बनाएको छ हौ मलाई त। आम्मामा। हाम्रो यहाँ चाहिँ मैले अघि नै मेरो साथीलाई आउँ भनेको थिएँ, विकास गुरुङ, ऊ चाहिँ आइसकेको छ। अब उसँग चाहिँ यहाँ भेट्दैछु। यहाँ कल गरेको थिएँ, यहाँ पारिरहेछ। अब झिलिमिली छ पर कहाँसम्म हो, त्यही पनि यता जानु पर्ला। ल स्वागत छ, स्वागत छ यार। मेरो चाहिँ रूपेश राई।
ऊ त्यहाँ होइन, खुल्लामा म खोल्नु।
चाहिँ म साथीसँग भेटेर म यता लाग्छु। ऊ चाहिँ अघि नै घुमिसकेको रहेछ, ऊ चाहिँ यहीँ बस्छु भन्दैछ होइन। अब म चाहिँ परतिर जान्छु, परतिर चाहिँ बबाल गेट छ अरे। अब सबै झिलिमिली झिलिमिली नै छ परसम्म। टिका लाउने कार्यक्रम के को लागि कसो लागि म चाहिँ केही बुझेको छैन, यसो तपाईँहरूलाई देखाउने मात्रै हो गाइस।
के देखाउनु र अब। गेट चाहिँ एकदम बवाल रहेछ, त्यहाँसम्म चाहिँ म जान्छु। यहाँ गीत गाउँदै हुनुहुन्छ। यता चाहिँ अब तलतिर चाहिँ भिड रहेछ, यता चाहिँ खाली जग्गा रहेछ। जस्तो अहिले मैले छटको चाहिँ पूजा गर्नु पऱ्यो भने चाहिँ म यहाँ आएर गर्दा हुन्छ होला सायद, जस्तो लाग्यो मेरो अनुभव। यहाँ पिङहरू पनि रहेछ, कोलम्बसहरू। यो चाहिँ एउटा मेला नै रहेछ। गेट चाहिँ बबाल देखिरहेछ। वाउ वाउ वाउ, गेट चाहिँ चेन्ज भइराख्ने रहेछ। म चाहिँ यो गेटमा नै आइपुगिसकेको छु। अब यहाँभन्दा उता चाहिँ छैन। म चाहिँ अब यहाँदेखि फर्किन्छु, तपाईँहरूलाई सबै देखाउने। अब कति कुरोहरू यति लामो भिडियो हुन्छ, त्यही भएर पनि मैले अब थोरै थोरै मात्रै भिडियो गरेको छु। यहाँ पर पिङहरू कोलम्बसहरू चाहिँ यहाँ पर रहेछ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। गेट चाहिँ यस्तो छ है, बबाल छ गाइस। अब सकियो पनि अब उतापट्टि मात्रै रहेछ, अब यता चाहिँ यस्तै छ। अब यतातिर पिङहरू यता छ, कोलम्बस रहेछ। खोइ पिङ चाहिँ कहाँ देखिरहेको थियो, छैन रहेछ, कोलम्बस मात्रै रहेछ। अब म चाहिँ यहाँदेखि फर्किन्छु, परतिर जान्छु। अब जाउँ है हामी परतिर। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होइन, के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ चियापानको कार्यक्रम पनि रहेछ, त्यही भएर म चाहिँ यहाँ रुगा पनि लागिरहेको छ, त्यही भएर चाहिँ यहाँ चिया खाँदैछु। चिया चाहिँ एकदम टेस्टी छ, बबाल छ।
मञ्चासीन समस्त व्यक्तित्वहरू कति सम्पूर्ण भक्तवृन्दहरू, कत्रो आस्था छ हाम्रो नेपालीहरूको सनातन धर्ममाथि, हाम्रो संस्कृतिमाथि।
के हुँदैन।
यता समस्त यति धेरै मातृशक्तिहरू, बच्चा बच्चीहरू, यो हाम्रो विरासत हो, यो हाम्रो विरासत हो, हाम्रो परम्परा हो, हाम्रो मौलिकता हो। नेपालीहरूको यति धेरै मौलिकता कहीँ पाइनेवाला छैन। त्यसकारण सूर्य षष्ठी।
अब चाहिँ हामी चाहिँ लगभग निस्किनलाई चाहिँ बाहिर आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि निस्केर चाहिँ इटहरीतिर जान्छौँ। इटहरी बुढी खोलामा पनि अब केही रौनकहरू होला, त्यतातिर जानेछौँ। अब यता चाहिँ यस्तै हो। अब चाहिँ यहाँ चाहिँ बाई बाई, एकदम भिडभाड छ इटहरीमा पनि। आजको मेरो भिडियो त्यहीँ हुन्छ होइन, के कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो। अब नेक्स्ट भ्लगमा भेटौँ। Thank you so much, bye bye.